नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ रामप्रसाद घिमिरे र पछिल्लो समयमा उहाँले भन्नुभएका कतिपय वाक्यहरू एकदमै भाइरल भइरहेको अवस्था देख्न सक्नुहुन्छ र पछिल्लो समयका सांसद चाहिँ आशिका तामाङले बोलेका विषयमा र पछिल्लो आएर ध्रुव राईले बोल्नुभएका विषयमा अहिले विवाद सर्किरहेको अवस्था देख्न सक्नुहुन्छ। बाँदरलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने कुरा, एउटाले चाहिँ बाँदरलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा बाँदरको काण्डले मचिरहेका विषयमा उहाँले संवाद गर्नको लागि हाम्रो विशेषता फ्रेमसम्म उपस्थित हुनुभएको छ। उहाँसँग सर्वप्रथम स्वागत गर्नको लागि गइरहेको छु। नमस्ते सर।
नमस्ते हजुर,
नमस्कार, आरामै हुनुहुन्छ सर?
आरामै छु।
यो पछिल्लो समयको यो के भइरहेको छ? माननीय ध्रुव राईले पनि भन्नुभएको छ र बाँदरलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ र उहाँले मार्नुपर्छ भन्ने त्यो अभिव्यक्तिप्रति कटाक्ष गर्दै आएको छ। यता फेरि जनावरहरू चाहिँ पाल्नुपर्छ, जनावरलाई मार्नु हुँदैन अथवा जनावरलाई संरक्षण गर्नुपर्छ, जनावरलाई चाहिँ मान्छेभन्दा पनि मानवताभन्दा पनि माथि राख्नुपर्छ भन्ने तरिकाले कुराकानी गरिरहेको रहेको छ। र एकजना महिला दिदीले चाहिँ ध्रुव राईलाई चाहिँ मैले अहिले यहाँ भेट्यो भने मारिदिन्छु भन्ने किसिमको शब्दहरू आइरहेको छ। यसको विषयमा के छ सर?
यस्तो हो, मान्छे रिसमा आक्रोशमा बौलो हुँदैन होइन, मान्छेमा चाहिँ आत्मसंयम छैन, हामीमा धैर्यता हुँदैन, हामीलाई रिस उठेर जेपेटी बोलिदिन्छौँ।
हो हो हजुर
यो एकदम मानव सभ्यतामा हो। यो कुरालाई चाहिँ लिएर तपाईँको चाहिँ कहाँनिर भने आशिकाको कुरा आशिकाको ठाउँमा ठिक छ, ध्रुव राईको कुरा ध्रुव राईको ठाउँमा ठिक छ क्या।
हो हजुर
किनभने किसानले त भोगेका छन्। मैले आफैले एउटा बाँदर आउने हो र एउटा बाँदर आएर एउटा मकै खाने होइन नि।
हो हो
तपाईँको त के अरे अझ बाँदर मात्र होइन, यहाँ त बँदेलको पनि समस्या छ।
हो हो
बाली नाली कति नाश गरेको छ, यहाँ त बाँदरको मात्रै कुरा होइन कि सर।
हो
यसमा चाहिँ म चाहिँ त्यो ठिक छ, पशु लभर हुनु यो नराम्रो छैन, यो पनि राम्रो, I respect यो होइन।
हो
तर पशु लभरले चाहिँ तपाईँको पशुको मात्र मुद्दा उठाउने होइन, मान्छेको मुद्दा पनि त बुझ्नु पऱ्यो नि त होइन।
हो हो
र किसानको किन चाहिँ मान्छेले चाहिँ ध्रुव राई सरले चाहिँ उहाँ मार्नुपर्छ भन्ने शब्द एकदमै गलत, सभासद मान्छेले होइन। यो रिसको झगमा चाहिँ अब यो धपाउने क्रममा मान्छे बाँदर मरेको भने भए यो विवादै हुँदैन थियो। अब उहाँले पनि जङ्गेर मैले पनि 600 एक्जाम भनेपछि त यो त ट्रोल बन्यो नि त होइन, यो त ट्रोल बन्यो। त्यसकारण चाहिँ बाँदर मार्नु हुँदैन, 100% मार्नु भन्छ किरा कमिला फट्याङ्ग्रा, म त अब उडुस पनि मार्नु हुँदैन, उपियाँ पनि मार्नु हुँदैन भन्ने मान्छे हो। तर त्यसरी हाम्रो जीवनमा सम्भव छैन प्राणकै कुरा गरिसकेपछि।
हजुर हो हो
किन भन्दा उपियाँ उडुस भनेको त यो हाम्रो सभ्यतामा त हामीलाई हानि गर्ने चिज हो नि त, तर हामीले मारिरहेको हुन्छौँ।
हो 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 हजुर
बोल्नेमा यहाँ ठिक्क पारेर बोल्ने मात्र हो कि सर, हाम्रो व्यवहारमा त फेरि आफ्नो छुट्टै छ नि त होइन।
हजुर हो हो हो
त्यसमा पशु लभरमा कोही अब भेजिटेरियन होला नि ल ठिक छ एक दुईजना होइन, तर के पशु लभर भन्ने अनि तपाईँको अन्डा सन्डा खाने त्यो पनि छ
ध्रुव राईले चाहिँ भन्नुभएको छ उहाँको चाहिँ चिप्लेको जिब्रो चिप्लेको भन्ने कुरा पनि पछिल्लो समयमा आएको छ सांसदमा।
होइन। त्यो कुरा हामी स्वीकार्छौँ कि यो हामी त्यो उयो गर्छ, मान्छेले चाहिँ आवेगमा उत्तेजनामा दिन्छन्। तपाईँको यहाँनिर उसले जिब्रो खुस्काएन भने डिपी अर्यालले डिपी राई के हो त्यो होइन, मानिस होइन के अरे
हो दिपारेल हो प्रधानमन्त्री भनेर चाहिँ राष्ट्रपतिले पनि प्रधानमन्त्री भन्नुभएको हो हो
राष्ट्रपति उसको पनि चिप्ले, अब बालेनको पनि चिप्लिसक्यो। भारतले चाहिँ हाम्रो जमिन मिच्याहा, भारतले हाम्रो जमिन मिच्याहा किन भन्ने भारत भन्ने देश छैन क्या सर। म भारत मान्दिनँ, ठिक छ मान्नेले मान, तर भारत म त इन्डिया मान्छु, संसारको अस्तित्वमा त इन्डिया आएको हो होइन र।
हजुर हजुर हो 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 हो
यो दक्षिण साइडको यो कुराले गर्दाखेरि चाहिँ सिपाही पनि छिर्यो होइन, अनि सिपाही जनताले लहाटे हो कि होइन।
हो हो
मान्छेको कन्सेप्ट चाहिँ कस्तो नि, हामी सानो देश केही गर्नु आखिर के गर्नु पर्छ, सिपाही त लहाट्यो त, खाली हातले लहाटे होइन।
हो।
यहाँसम्मको कुरा यो हो यो।
तर सर होइन, कतिपय मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि जुन भारत इन्डिया भनौँ, इन्डिया र नेपालको सिमानामा बसिरहेका व्यक्तिहरूलाई चाहिँ इन्डियन भनेर हेला गर्छन् अथवा भनौँ न धोती भन्ने शब्दले चाहिँ हेला गर्छन्। तर त्यहाँ जुन सिमानामा बसिरहेका आम सर्वसाधारण नागरिक त देशप्रति अत्यन्तै देशभक्ति भावना बोकेका व्यक्ति रहेछ भन्ने कुरा बुझिन्। पछिल्लो समयमा सुस्तामा चाहिँ भारतका बन्दुकधारी भनौँ न, बन्दुकधारी चाहिँ त्यो किसिमका व्यक्तिहरू अथवा त्यो सिपाहीहरू पस्दाखेरि उहाँलाई लखेटियो आम सर्वसाधारण नागरिकले।
हजुर हजुर हजुर
भनेपछि त उहाँलाई जसरी चाहिँ यहाँका बासिन्दाले अथवा आम सर्वसाधारण नागरिकले त्यो सिमानामा बसेका बासिन्दाले जसरी चाहिँ औँलाएको थियो, जसरी चाहिँ हामीले मूल्याङ्कन गरेका थियो, तर एकदमै राष्ट्रभक्ति र देशभक्ति रहेछ भन्ने कुरा त बुझ्यो नि सर।
बुझेँ एकदमै। र अर्को कुरा बोर्डर छेउमा मैले 62-63मा रियल मैले आफैले मेरो साथीको घर बर्दिवास हात्तीलेट भप्से भन्छ है, त्यो ठाउँ तिहारको बेलामा गुन्डा लाग्दो रहेछ क्या, बोर्डर छेउ छ नि त त्यतातिर होइन।
हजुर हो हो
अनि तराईको त्यो अनि उतापट्टिको मान्छेहरू त जिप लिएर आउने क्या, अझ बन्दुक लिएर, बुझ्नुभयो नि, 62-63 मैले रियल देखेको, हामीले लखाटेको होइन, त्यो बोर्डर साइडको मान्छेलाई समस्या छ।
हो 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 अँ
र अर्को कुरा तपाईँले धोती भन्नु जुन कुरा निकाल्नुभयो, धोती म पनि धोती हो, बाउनले त धोती फेरि हो नि त होइन है।
हो हजुर हजुर अँ हो हो
मान्छेकोमा शिक्षाको कमी हो क्या सर, हामीमा शिक्षाको कमी भयो।
हो हो हजुर
पूर्ण शिक्षा त ममा पनि छैन।
हो
धोती नै भन्ने कुरामा चाहिँ उनीहरूले यसमा रिसाउनै पर्दैन, किनभने इन्डियाको पोसाकै धोती हो होइन र।
अँ अँ आफ्नो पहिचान होइन।
म पनि धोती हो, मैले अब यो चाहिँ पहिला वर्तमान गर्दाखेरि अब लगाइँदैन, आफ्नो त्यो सकिँदैन क्या, त्यो चाहिँ काम गर्ने बेला गाह्रो हुन्छ हामीलाई त्यो पोसाकले, गाडी चलाउनु पर्ने हुन्छ होइन, त्यो आफ्नो सब।
हो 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 हो
म पनि धोती हो होइन।
हो हो
यो अरूलाई चाहिँ धोती लगाएको भएर धोती भने हो एउटा कुरा।
अँ अँ
र अर्को कुरा तपाईँ के छ भन्नुहुन्छ भने मधेसवासीलाई मधेसे भनिन्छ हो, मधेसे उनीहरूलाई नरिको लाग्छ नि त।
हो हो हो
संसारमा चाहिँ चार जातिको मङ्गोलियन जाति, तपाईँ मङ्गोलियन जातिको बुझ्नुभयो नि, तपाईँ राईले मैले देखेँ तपाईँ मङ्गोलियन जातिको, आँखा चिम्सो चिम्सो, नाक थेप्चो थेप्चो, कोङ्गो भन्छ।
हजुर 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 हजुर
कोङ्गो भनेको हप्सी जाति है। अनि बुझ्ने विवेकशील मान्छे यस आएमा कोङ्गो उनीहरू स्वीकार्छन्, तर नबुझ्ने मान्छे मलाई चाहिँ डोमिनेट गरेर कोङ्गो भन्यो भन्छ होइन।
हो हो हो
शिक्षामा त जहाँ पनि कमी छ क्या, तर भन्नु पनि हुँदैन होइन, मान्छे मान्छे एटलिस्ट मान्छे क्या।
हो
त्यसकारण चाहिँ यो जुन बाँदरको विषय छ यसलाई चाहिँ के भन्दा हाम्रो सरकारले त्यो हेर्न सक्दैन, किनभने पिछडेको राष्ट्र हो, त्यो सम्भवै छैन।
हो हो
अनि आशिका तामाङले चाहिँ करेन्ट लाएर हेर्नु पऱ्यो भने करेन्टमा त पशुपतिमा कति मान्छे बाँदर मऱ्यो है।
हो
बाँदरहरू के हुन्छ भने उनीहरूको पनि फ्यामिली हुन्छ नि त, उनीहरू हामी जस्तो बोल्न सक्दैन, हाम्रो जस्तो जीवनशैली छैन।
हो हो
त्यो परिवार त त्यो मरेको लास पनि बाँदरले कति दिनसम्म बोकेर हिँड्छ, याद गर्नुभएको छ बाँदरको जीवनशैली?
हो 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 हो
एकै दिनमा चाहिँ उनीहरूले गाड्दैन, कति दिनसम्म लिएर हिँड्छ है।
हो हो हो
अझै पछि एउटालाई करेन्ट लाग्यो भने त त्यहाँ त झुन्डै जाने भयो नि त।
हो
करेन्ट त बाटो विकल्पै होइन, यो त राम्रो कुरा होइन।
हो
करेन्ट बाहेक अर्को राम्रो गर्नु छ त्यो झन् राम्रो। हामी पनि हेर्न चाह हाम्रो देश विकास भएको, हाम्रो चाहिँ के बाली नाली सुरक्षित भएको होइन।
हो हो
यो त कुरा छोडिदिनुहोस्।
हो
किसानलाई मल बिउ होइन चाहिने आवश्यकता, यी कुराहरू दिएर होइन, अनि सिँचाइ क्या मेन कुरा।
हजुर
बरु चारचोटि बाली लाग्ने अवस्था भयो भने त चारचोटि बाली गर्थ्यो होला नि त होइन।
हो
एक त तपाईँको असारे धान हाम्रो बर्खे, नेपालमा खेती गर्नु पर्यो मनसुन, केही कुरा गर्नु पर्यो मनसुन, उखानै छ क्या सर।
हो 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 हो
भन्न खोजेको के त भन्दाखेरि अब तपाईँको उत्तर कोरिया है, उत्तर कोरियाको हामी इन्टरनेट हेर्छौँ, तपाईँहरू जस्तोले हालिरहनु भएको हुन्छ, हामी हेर्छौँ नि त।
हो
मान्छेले सिँचाइ, जनताले चाहिँ सिँचाइ गरे क्या त्यहाँनिर, बुझ्नु भएन? त्यो सिँचाइ गरेर त्यो कति भयो चाहिँ सम्राट हो क्या, उत्तर कोरियाको राजा भनेको सम्राट हो अहिले होइन। यति कुरा चाहिँ देखेको कुरा हामीले गरिन्छ, यो कुनै उयो भएन। तर मान्छेको सोच्ने कसरी, बुझ्ने कसरी भन्दा नेपालमा चाहिँ तपाईँको हरेक कुरामा नेता धेरै है, नेता धेरै, एकदमै अत्याधिक नेता भयो क्या। अनि तपाईँको चाहिँ कस्तो भन्दाखेरि अब यो प्रदेश सरकारको कुरा छ जुन होइन, यही प्रदेश सरकार हिजोको दिनमा यही सरकारले विरोध गरे हो नि त हो। अब अहिले आएर चाहिँ 77 जिल्ला, 77 जिल्ला भनेपछि चाहिँ उसमा चाहिँ अब समर्थन छ क्या। अनि रूपान्तर के भयो त होइन? यहाँ त देशको कुरा गरौँ न, बाँदर त एउटा पशु हो, त्यो साम्य हुन्छ क्या यो सरकारले दुवै चुप्लाएर बस भनिदिन्छ, उपाय नै छैन।
सर पछिल्लो समयमा तपाईँले जुन अभिव्यक्ति दिनुभएको थियो होइन, यदि बाँदर चाहिँ बाँदरको विषयमा यस्तै गर्ने हो भने चाहिँ म भोलि पर्सि अब बाँदरको चाहिँ किर्ना पर्छ, किर्नाको पनि चाहिँ हत्या गर्नु हुँदैन होइन, भोलि पर्सि त लामखुट्टे पनि हत्या गर्नु हुँदैन, लामखुट्टे पनि परिवार हुन्छ, त्यसको बुढी हुन्छन्, स्वास्नी हुन्छन्, के के भन्ने कुरा कसरी भन्नुभयो त यो चाहिँ सर?
हो त, हो त, यस्तो तर्क
यदि त्यसो हो भने धरना पनि म बस्छु भन्ने तरिकाले कुरा गर्नु भएको छ तपाईँले।
यस्तो हो क्या। त्यो ध्रुव राईलाई चाहिँ धेरै ट्रोल हामीले मिडियामा हेर्दा धेरै ट्रोल गरियो क्या।
हो हो हो
ध्रुव राईलाई चाहिँ एकताका चाहिँ धेरै नराम्रो होइन, यो एकदमै नराम्रो अभिव्यक्तिहरू होइन।
हो
तपाईँको चाहिँ यस्तो खतम यहाँ मान्छेले उहाँ मकै वर्ष दिन खाली बाली उहाँ तपाईँ एक घन्टाभित्रमा कति बारी चाहिँ सखा बनाउँछन् क्या।
हो हो
मान्छे त्यो पीडामा छन्, त्यो गाउँले समाज बुझ्नु पर्यो, राज्यलाई त थाहा यो चाहिँ बालेन साहब हो, तपाईँको वैद्यको छोरा ऱ्याप हान्यो उयो होइन, हाम्रो प्रधानमन्त्री ऊ पो सम्पन्नमा छ होइन, तर सबै त छैन।
हो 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 अँ
अनि सरकारले चाहिँ त्यस्ता विपन्नमा रहेका त्यो त आपद हो नि त।
हो
के चाहिँ भने बाँदरले ठिक छ, जे चाहिँ खाओस् जे चाहिँ बिगार सरकारले बेहोर ल्याउनु त रासन, वर्ष दिन नुन तेल सबै भर केही मकै बेचेर नुन किन्नुपर्ने हुन्छ, केही मकै चाहिँ वर्षभरि राख्न खाने, त्यही हो हाम्रो जीवनशैली होइन।
अँ हो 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 अँ अँ अँ
त्यसरी चाहिँ जीवन बिताएको ठाउँमा चाहिँ यो बाँदरको मात्र टोल रिस उठ्यो क्या मलाई।
अँ
एक कुरो त्यो खालि हर्क सामाङले के भने विरोध मात्र गर्छ, उसले विधिको शासन खोज्या हो होइन।
अँ हो
प्रधानमन्त्रीलाई चाहिँ सदनमा आउनु भने के नराम्रो छ र?
हो नि
यो त गलत भयो नि त। हामी पनि आज हाम्रो प्रधानमन्त्रीले के बोल्ला, हामी त हेरेर बसेका छौँ नि त, कहिले आउँदैन प्रधानमन्त्री, हामीलाई रिस उठिसक्यो।
हो अँ
कस्तो आनन्दको कुरा यार।
हाम्रो नयाँ प्रधानमन्त्री आएको छ, कस्तो कस्तो योजना आउला, कस्तो कस्तो बालेनले गर्यो, बालेनले कर बढाएको भए मैले त केही पनि देखिनँ होइन। एउटा कुरा चाहिँ कल कारखाना खोल्नु एकदम राम्रो हो। अनि अर्को कुरा तपाईँको अझ चित्त नबुझ्ने कुरा, भर्खरै आलो जिएनजी चाहिँ तपाईँको जेलमा छन् बिचराहरू, अस्ति मसाले दुईजना त्यसलाई छोडे छैन होइन।
हो हो
उनीहरूले त आफ्नो सीमाको विषयमा आवाज उठायो नि त, उनीहरूले चाहिँ के अर्का नचाहिने, उनीहरूले चाहिँ मसाले जो हो आगो तर निभाएर पनि उनीहरूले गयो। फेरि हेर्नु चाहिँ उनीहरूले नै गयो निभाएर।
हो हो हो।
हामीलाई मैले भेटेर यो त्यसै बोल्नु हुँदैन क्या, नबुझिकन बोलेपछि भोलि फसिन्छ। हेर्नुहोस् ए सिधा कुरा क्या।
हजुर हजुर। हो।
अनि देखाएको कुरा समाज सधैँ असानी हो नि त, सधैँ सबै। म चाहिँ नेता नबन्ने, म जम्मा 6 कक्षा पढाए मान्छे हो, चित्त नबुझेको कुरा अब चाहिँ हामी नछोड्ने, नयाँ सरकारलाई सुरुदेखि नै खबरदारी गर्दै जाने हो क्या, गर्दै चाहे रिसाओस् चाहे खुसाओस्, टाउको दुखाइ नै छैन होइन। त्यो नभएको कुरा गऱ्यो भने ठिक छ हो होइन। अब मैले त कर बढायो भन्दा कल कारखाना चलाएको त छैन, बोल्न त बोले हो, बोल्न मैले त भनिहालेँ नि, भोलि चलाइसकेपछि ल सबै गरेर तैँले आफ्नो कर्तव्य गरी सरकार, त्योभन्दा के चाहिँ गरिस्।
तर पछिल्लो समयमा के सर, जस्तो कि अब सुकुम्बासीलाई हटाइयो होइन, अहिले तपाईँको रङ्गशालादेखि लिएर टुँडिखेलको रङ्गशालादेखि लिएर अन्त विभिन्न ठाउँमा चाहिँ राखेको पाइयो। अनि सुकुम्बासीलाई चाहिँ त्यो बेला नै के घोषणा गर्नुभएको छ भने बालेन सरकारले चाहिँ यदि सुकुम्बासी प्रति व्यक्तिलाई अथवा प्रति चाहिँ परिवारलाई चाहिँ 15,000को दरले 5 जनाभन्दा परिवार बढी भएका सदस्य भएका परिवारमा चाहिँ तपाईँको 25,000को दरलाई चाहिँ हामी तलब दिन्छौँ भन्ने तरिकाले चाहिँ भन्नुभएको थियो होइन, पैसा दिन्छु भनेर भनेको थियो। तर अहिले त खाना पनि ल्याउन समेत धाउधाउ भएको अवस्था छ र 6-7 जना चाहिँ परिवार भएको ठाउँमा चाहिँ कसरी कहाँ बस्ने, कुन ठाउँमा बस्ने, कोठा पनि नपाएको अवस्थामा पुरै चाहिँ एकदम दबिएको अवस्थामा देखियो। अब चाहिँ कुनै पनि हालतमा चाहिँ हामी विद्रोह गर्छौँ भन्ने तरिकाले कुरा आएको छ। यो सरकारले अब के गर्न खोजेको? अनि त्यो पनि भयो। र अर्को कुरा भनेको चाहिँ जस्तै अहिले चामलदेखि लिएर नुनदेखि लिएर तेल हरेक कुरामा महँगो भएको छ, हरेक कुरामा महँगो भएको छ। र पेट्रोल डिजेलमा त तपाईँको चाहिँ विश्वकै सबैभन्दा बढी, विश्वकै सबैभन्दा महँगो चाहिँ नेपालमा परेको छ सर होइन।
बट
अनि जताततै फोहोर पनि भइरहेको छ, अनि जताततै फेरि तपाईँको चाहिँ रेप केस पनि बढेको बढेको छ। अस्ति मात्र नेपाली ब्रो भन्नेले चाहिँ आफ्नै श्रीमतीलाई हत्या गर्यो, अन्त ठाउँमा भक्तपुर पनि हत्या गरिरहेको छ भन्ने कुरा आएको छ, हत्या गर्यो भन्ने कुरा आएको छ। विभिन्न किसिमको चाहिँ भइरहेको छ। के भयो सर? पहिलाभन्दा पुरानो चाहिँ सरकारभन्दा यो सरकार त लास्टै गई गुज्रेको हो कि भन्ने कुरा आएको छ कि मान्छेले, के भयो?
यस्तो फ्रस्ट्रेसनमा, हामी फ्रस्ट्रेसनमा छौँ। पहिलो कुरा त दिमागमा तपाईँ सिंहदरबार त्यो मलाई सबभन्दा चित्त नबुझेको कुरा गर्नुहुन्छ नि, यो दमकल आउन सकेन, सम्भव थिएन, यो मैले पनि मानेँ।
हो
कमसेकम त्यत्रा सिपाही छ, त्यो काफल खोज्ने ती चुतियाहरू हो।
हो
नेपाली जनताले कर उठाले तिनीहरूले भात खाने हो क्या।
हो।
बालेनले आफ्नो गोजीले तलब दिने नि होइन, रविले दिने पनि होइन, यो कुरा यिनीहरूलाई राम्रोसँग थाहा छ होइन।
हजुर हजुर हजुर।
त्यो एउटा काफल बेचिदिँदा चाहिँ उयो गर्ने, त्यत्रो सिंहदरबार एक जार पानी हालेन क्या। मलाई यो त म भनिरहने हो, त्यत्रो मेयर थियो नि त त्यतिखेर, मेयर थियो बालेन शाह हो क्या।
अँ अँ अँ
मेयरको जिम्मेवारी सिंहदरबार डढ्दाखेरि उल्टो चाहिँ एउटा के अरे उसको श्रीमतीलाई हस्पिटल लाँदाखेरि कुन चाहिँ म सिंहदरबार डढाउँछु, मलाई चित्त बुझेको मान्छे होइन क्या।
अँ।
होला उसको ज्ञान बुद्धि प्रशस्तै होला, राम्रो गर्ला भविष्यमा जे जे हो। मलाई यो मान्छे तपाईँको मेयर हुँदै चित्त बुझेको
प्रधानमन्त्री बालेन शाहले चित्त बुझेको थिएन तपाईँलाई, पहिला नै थिएन। अँ
मलाई त्यो मेयर हुँदै त्यो एक जार पानी पनि हाल्न लाएन होइन, एक जार पानी पनि हाल्ने 2 दिनसम्म जले कि एक दिन होइन।
अँ हो।
अघिल्लो ल 23 गते ल भएन, भोलिपल्ट आन्दोलन भयो, खालि आन्दोलन भयो, जनसागर भयो, हामी जान्छ। यस्ता कुराले लैतडी कुराले मानेर हुन्छ?
अँ अँ।
त्यत्र आर्मी सिंहदरबार छैन, कमसेकम तपाईँको हेलिकप्टर पानी त तपाईँको जसरी पनि लान सक्छ नि त।
एउटा प्रश्न के तपाईँलाई, जस्तो कि पछिल्लो समयमा अहिले विगत लामो समयदेखि पनि त्यहाँ चाहिँ एउटा चाहिँ भद्रकाली जङ्गी अड्डा भनेको त नेपाल आर्मीको चाहिँ अखाडा, नेपाल आर्मीको सबैभन्दा ठुलो चाहिँ ऊ भएको हो।
हजुर नि त, भनेको यिनीहरूको नियत नै सिंहदरबार। मलाई यही कुरामा रिस उठ्छ क्या।
अँ
मलाई यो बाँदरको साँदरको भन्दा पनि मेन मलाई चाहिँ रिस उठ्ने भनेको बाँदरको पनि मुद्दा हो होइन। मलाई त्यस्तै रिस फ्रस्ट्रेसनमा आयो नि त। अनि हर्क साम्पाङलाई म किन रेस्पेक्ट गर्छु भन्दाखेरि त्यत्रो डर अब को आउला, अब के होला, प्रधानमन्त्री को होला, कस्तो होला होइन, यताउति ऊ 6 महिने म बन्छु भनेर आएको हो नि त। आखिर हर्क साम्पाङ त्यतिखेर प्रधानमन्त्री बनेको भए होइन, त्यतिखेर उसले 6 महिना पछाडि नियमपूर्वक राजीनामा दिनु पर्थ्यो
तर पछिल्लो समयमा त हर्क साम्पाङलाई संसारकै सबैभन्दा बढी चाहिँ गाली गर्ने र संसारकै सबैभन्दा बढी चाहिँ ट्रोल बनाउने हर्क साम्पाङ परेको छ, अहिले शिकार परिरहेको छ।
हो। त्यही भएर मलाई हरेक कुरामा हर्क साम्पाङ नराम्रो छ हो, विद्रोह गर्छ, विद्रोह गरेर मै गरिरहेको छु।
हो
कस्तो कुरा माइतीघर मण्डलामा यत्रा छन् विद्रोहमा, दलितलाई खै भने न्यायमा खोइ त सुनाइ भएको हो, खोइ त सुनाइ भएको हो।
हो, हजुर हजुर,
अब हुँदा हुँदा तपाईँको चाहिँ सिपाहीभित्र आइसक्यो। अब त्यहाँका जनताहरूको के छ अवस्था चिन्ता हुँदैन, नेपाली हो नि त। भोलि के त्यहाँ आर्मी नपठाएपछि अब त्यहाँ भोलि उताको मान्छेले आएर चाहिँ फेरि रिस होला नि त उनीहरूलाई पनि त, लाखाटेको होइन, एक्लै एक्लै राति राति हिँड्दाखेरि मारिदेला, झारीतिर फालिदिएर। तपाईँको यो घटना चाहिँ तपाईँको परापूर्वकालदेखि नै भइरहेछ।
सर म तपाईँलाई एकछिन रोकेँ होइन।
हजुर
अब सन्दर्भ जोडौँ, हामीले धरानका हर्क साम्पाङ त्यो बेला मेयर हुनुहुन्थ्यो, उहाँले धरानमा चाहिँ ल जेन्जीहरूको विद्रोह भएपछि, जेन्जीहरूको आन्दोलन भएपछि उहाँ चाहिँ सहभागी भएर ल है यहाँको यो वरिपरिका चाहिँ धरानको नगरपालिका वरिपरि भएका, धरान वरिपरि भएका सबै सरकारी सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो, तिमीहरूले यहाँ जलाउने यताउता काम गर्ने होइन, म छु, कसैले पनि त्यहाँ छुने होइन, हामी शान्तिपूर्ण तरिकाले चाहिँ हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर उहाँले जब नेतृत्व लिएपछि धरानको जेन्जीको आन्दोलन त उहाँले नेतृत्व लिनुभयो नि त, त्यो लिएपछि त्यहाँ चाहिँ तपाईँको न त पुलिस चौकी फोड्यो न त केही पनि फोडेन होइन।
हजुर,
पछि आएर चाहिँ जब हर्क साम्पाङ यता आएपछि भोलिपल्ट चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जलाइयो भन्ने आएको छ। भोलिपल्ट होइन, पर्सि निकर्सीतिर मात्रै 3-4 हप्ता 3-4 दिन पछाडि मात्र चाहिँ जेन्जी आन्दोलन पछाडि चाहिँ त्यहाँ चाहिँ भाटभटेनी भन्ने एउटा चाहिँ जलाइयो होइन, एउटा चाहिँ खरानी भयो, जलाइयो। यदि काठमाडौँ पनि मेयर बेला थियो बालेन शाहले मात्रै यो नेतृत्व लिएको भए जल्दैन रहेछ भन्ने कुरा आएको छ नि सर। सिंहदरबारदेखि सबै कुरामा चाहिँ त्यहाँ छुनु हुँदैन, नछो, म छँदैछ त्यहाँ, कुनै पनि चाहिँ हाम्रै यो सबै सम्पत्ति हाम्रै हो, नचलाउनु भनेर भनेको भए त कसैले केही पनि गर्दैन थियो भन्ने कुरा आएको छ।
यो मैले बुझेअनुसार अहिले यतिका दिनसम्म यसो एनालाइसिस गर्दाखेरि यो सरकारको ताल होइन, अहिलेसम्म चाहिँ गरेको यो के अरे यो स्वर्णिम वागले क्या राम्रो बजेट ल्यायो है, अनि तपाईँको चाहिँ क्या राम्रो कन्सेप्ट ल्यायो, यो सरकारी कर्मचारीलाई बढायो, बढ्नुपर्छ उहाँहरूको पनि बालबच्चा छ, एक सर कपडा राम्रो लाउनुपर्छ, एउटा राम्रो चक्लेट बच्चालाई दिन सक्ने उहाँहरूको हुनुपर्छ।
हो हो हो
साथसाथै अरूमा समस्या छैन, उनीहरूको त एक किसिमले भने सरकारी जागिर हो, 12 महिनामा 13 महिनाको तलब हुन्छ हो कि सुविधा छ कि छैन।
हो हो नि,
तर हामी आम नागरिक त आफ्नो पाखुरामा बाँच्ने हो। अनि तपाईँको कल कारखानाको मजदुरहरूको लागि तलब किन नसोचेको? कमसेकम मजदुरहरू यसरी काम गर्दाखेरि दुई पक्ष देशभरिको लागि सोचेर गर्नुपर्छ क्या। एउटा आयो यो मुख पऱ्यो बजेट उ गरिदियो, अनि मैले 20-21% गलत सलत म भइदिए भए म त डराउँदैन दाइ है, म चाहिँ त्यहाँ भइदिए भए तैँले आधी काम किन पुरा काम गर। अब यदि देशमा पैसा छैन अहिले किन बढाउनु पर्थ्यो, जरुरी थियो? यो चाहिँ सबैलाई चाहिँ आधी काम गर्नु हुँदैन क्या। यो सरकारबाट त म त आधी काम केही नकामको काम हामीलाई। अनि त्यो अर्को त्यो के अरे रमेश परसाई हो, अब उसले के अरे बिजुलीको ऊ त सभासद हो नि त, उसलाई त हामीले तिरालमा आउँछ नि त होइन र।
हो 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 हो
मलाई टेन्सन छैन के भयो कुरा होइन। त्यो मान्छेले चाहिँ के भन्यो, मलाई के आपत्ति, सरकारले के अन्याय गर्यो, तँ त सरकारकै भत्ता होइन, तँलाई त आपत्ति नै छैन नि, मलाई आपत्ति छ यहाँ।
हो हो नि त,
म त आम नागरिक हो, मलाई त 5000 तिरेको छ भने 150 मलाई भार परेन, कर शिक्षामा भार पऱ्यो, अनि उल्टो सधैँ काम
हो नि त, हो नि त। बेरोजगार छ, बेरोजगार छ होइन, केही पनि चाहिँ रोजगार छैन। तपाईँहरूले त 5 रुपियाँ बढे पनि तपाईँको लागि त ऊ हुन्छ नि, भार परिहाल्यो नि, भार परिहाल्यो नि।
भार पऱ्यो, 100% भार पऱ्यो। 21 एक पैसा मात्र पऱ्यो मलाई भार पऱ्यो, किन भन्दा पहिलाकोले त लिएको थिएन।
हजुर।
अब मैले यो सरकार राम्रो भन्ने कि पहिलाको सरकार राम्रो भन्ने?
तर पछिल्लो समयमा काठमाडौँमा जसरी चाहिँ घरधनीहरूको छ नि, साउजीहरू घरधनीले चाहिँ आफ्नै तरिकाले भाडा बढाइरहेको छ होइन, भाडा बढाइरहेको छ, पानीको बत्ती बन्छ, बत्तीको बन्छ, पानीको बन्छ होइन, फोहोरकोदेखि लिएर हरेक ठाउँमा चाहिँ बढाएको बढाइ छ। आम सर्वसाधारण नागरिक अब काठमाडौँमा चाहिँ कसरी बस्ने भन्ने कुरा आएको छ। घर साहुले त्यही अनुसारले टर्चर दिइरहेको छ। त्यही माथि चाहिँ अहिले चाहिँ महँगो हुँदाखेरि आम सर्वसाधारण नागरिक कसरी बस्न सकिन्छ सर?
यस्तो वर्षै पछि कर बढाएको भए त्यो म जान्दिनँ सरकारले होइन, यो सरकारको बेर छैन कि। तपाईँको चाहिँ कोठावासीलाई यतिभन्दा यति भाडा लिन नपाउने है, 10 बाई 8 को कोठा हुन्छ अथवा 16 बाई, अनि तपाईँको एउटा कोठा 6000 6500 घटी काहीँ छैन है।
हो हो, मन लाग्यो लिइरहेको छ त घर धनीहरूले। हजुर हजुर, हो,
अब यो कर बढाए चाहिँ उसलाई अब यो चाहिँ कस्तो भने एउटा घरको चाहिँ तपाईँको कति कर तिरे आउँछ, धेरै तिरे आउँदैन क्या।
तिरे आउँदैन।
अनि कोठामा धेरै कोठा हुन्छ हो, अनि त्यो मान्छे कोठामा बसेर त्यो घरधनीको चाहिँ के नोक्सानी भयो त? घरधनी त यसै धनी उसै धनी, त्यो डेरावासीले पनि मजदुरहरूलाई चाहिँ केही सकस हो नि त, कमसेकम केही पर्सेन्ट कोठा भाडा घटाइदिएर 2-4 पैसा अलिकति मजदुरहरूलाई बढाइदिएको त्यसलाई मान्ने हो कि राम्रो?
हो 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 हो,
घरधनी त यसै धनी उसै धनी। अब घरधनीको जवाब के आउँछ यसमा थाहा छ? ऋण लिएर घर बनाएको, हामीले ऋण लियो भने होइन र, ऊ त कमाउने बाटो त छ नि त।
तर पछिल्लो समय के पनि गराएछ भन्दाखेरि तपाईँलाई एउटा कुरा के, घर भाडामा बस्नुभन्दा अगाडि घरमा आएका बस्नको लागि आएका मान्छेहरूलाई चाहिँ पहिला चाहिँ बस्नको लागि विभिन्न कुराहरू गर्ने, जस्तै बाथरुमको सुविधा छ, पानीको सुविधा छ, बत्तीको सबै सुविधा छ भन्ने तरिकाले कुरा गर्ने घरवालाहरूले होइन, घरबेडी भन्ने मान्छेहरूले जब त्यहाँ घरमा बसिसकेपछि 1 महिना 2 महिना पछाडिपछि उनीहरूले गरेको पानी पनि कहिले रोका गर्नेदेखि लिएर हरेक कुरामा। अस्ति तपाईँले भिडियो देख्नुभयो कि भएन, एउटा चाहिँ घरमा बस्न आउनुभएको रहेछ, उहाँ चाहिँ 2 महिनादेखि 3 महिनासम्म बस्नु भएको रहेछ। पछि आएर चाहिँ उहाँसँग त्यो महिनाको चाहिँ भाडा तिर्न नसकेपछि चाहिँ सबै त्यो भाँडाकुँडादेखि लिएर सबै कुरा लिएर सडकमा चाहिँ राखेपछि तपाईँको चाहिँ माथिबाट त्यो पानी आएको, पानीले भिजिसकेपछि त्यो खाट साट सबै चाहिँ दराजहरू कुहिरहेको दृश्य पनि देख्थेँ।
ए मैले यो चाहिँ हेरेको थिइनँ।
त्यो अब त्यो घरबेटीलाई कारवाही हुनुपर्छै पर्दैन सर? यो
100 हुनुपर्छ नि। उसले बिचरा कमाएर तिर्न सकेन होइन, तिर्न सकेन ठिक छ, कोठा सरेर जानलाई 35 दिनको नियम हुनुपर्छ हो कि होइन?
हजुर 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 हो नि,
पहिला हामी राजाको पालिमा छ क्या, एकै दिनमा चाहिँ कोठा सामान फाल्नै पाइँदैन, मेन कुरो।
हजुर हो हो हो
अरू ठिक छ, उसले कोठा भाडा तिर्न सकेन, उसको कमजोरी भयो, ल मैले माने होइन, कोठा भाडा तिर्न सकेन कमजोरी भयो भनेपछि अनि तपाईँ सामानै फालिदिनु त, यो त 100 गल्ती।
अँ अँ हजुर हो नि,
म पनि कोठामा बस्ने मान्छे हो, कुनै महिना हुँदैन, कुनै बिरामी परिन्छ, नसा च्यापेर 11 महिना बिरामी परेको मान्छे हो म, उसको पनि समस्या आयो होला, काहीँ काम भएन होला, अनि तपाईँ नहुँदा चाहिँ कोठा यो चाहिँ 100% गलत हो, कारवाही हुनैपर्छ।
हो नि, हो नि त, नसोचेर हो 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 अँ
त्यो मान्छे मैले पैसा तिर्न नसके हो भन्नु तपाईँले डराउनै पर्दैन, तिर्न नसके हो, चोरे होइन, ढाँटे होइन, होइन कमाएर तिर्थ्यो होला नि त होइन र?
अँ हजुर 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 अँ
एक महिनाको भाडा नतिर्दैमा चाहिँ सामान्य फालिने यो एकदमै गलत हो।
हो हो
सरकारी नियममा नै तपाईँ के छ, कोठाबाट यदि निकाल्नु छ भने पाइन्छ 35 दिन, ल है म घर यस्तो गर्दैछु, ल मेरो अब यो कोठा चाहियो, तपाईँ कोठा सर जानु, 35 दिनको नियम छ क्या सर।
हो
यहाँ त कस्तो भने त सबै राजा भयो क्या, यहाँ त अब सबै डन
हो। त्यो घर भेटी भन्ने मान्छेलाई कारवाही हुन्छ हुँदैन सर यसरी चाहिँ आफ्नो अर्काको सामानहरू?
हुनु पर्यो। कस्तो अब त झन् मैले भेट्यो, म आफै डेराबासी भएपछि म छोड्छु भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
हजुर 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 हो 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 हो
उसलाई पऱ्यो र भोलि मलाई पऱ्यो, समस्या एउटै होइन, उसको डेराबासीको त समस्या एउटै हो नि त।
हो हो हो
अब यहाँ फेरि यो सरकारले हेर्छ कि हेर्दैन त?
अँ
अब उसको सामान चाहिँ कति भिजेको, यति ध्वस्त भएको छ भने तिर्नुपर्छ, किन फालेको?
हो हो
कमसेकम पुलिसले ल यो मान्छे सर नमाने भए, झगडा गरे भए प्रशासन छ होइन र?
अँ हो हो
प्रशासन छ, तपाईँको चाहिँ त्यो के अरे मन लाग्ने तरिका घरबेडी भन्दैमा जे पाए त्यही गर्नु पाइन्छ?
हो हो
मानव सभ्यता हुँदैन। उसले तिर्न नपाइने, तिर्न ल भाइ अब चाहिँ म तिमीलाई राख्न सक्दिनँ होइन, तिमीले भाडा दिएनौ, अब 35 दिनमा चाहिँ खाली गर है कोठा, यो भन्नुपर्छ।
अँ अँ अँ
घर धनीहरूले यो चाहिँ दादागिरी हरेक क्षेत्रमा के तपाईँको, हर यसको मात्रै होइन, हरेक क्षेत्रमा सभासद कस्ता छन् हेर्नु, त्यहाँ सभासद भनेर गएका एउटालाई भार परेन, सरकारी पैसा खाछ त्यसलाई किन पर्ने भार?
हो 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 अँ।
हावादारी कुरा गर्ने, हामी कि बेकुब हो यहाँ, हामी भेडा बाख्रा मान्छे होइन, उसलाई त परेको छैन, is right.
पछिल्लो समयमा रमेश प्रसाई भन्ने व्यक्तिले के भनेको छ भन्दाखेरि यति तपाईँको पहिला त रेस्पेक्ट गरेको भन्ने कुरा आएको थियो, आम जनताको मनमा मस्तिष्कमा पुगेको मान्छेले चाहिँ पछिल्लो समयमा हर्क साम्पाङलाई कटाक्ष गरेर जति बढाए पनि त्यो भनेको थोरै मलाई भार पर्दैन भन्ने तरिकाले कुरा गर्यो।
यति रेस्पेक्ट गर्थेँ मैले होइन,
ऊ त सांसद भइसक्यो, सांसद भइसकेपछि उसलाई त मजाले चाहिँ महिनामा चाहिँ तपाईँको चाहिँ कति पाउँछ, 1 लाख जति पाउँछ होला अहिले, तलब पनि 1 लाख जति बढिसकेको छ होइन, अहिले त 1 लाख जति पाउँछ होला उहाँले, सबै भत्ता सत्ता गर्दाखेरि 1 लाख आउँछ नि।
100 भने
1 लाख महिनामा कमाउने मान्छेलाई त 2-3 हजारको त केही पनि नाथे केही पनि फरक परेन, तर हामी जस्तो तपाईँ हामी जस्तो मान्छेले त भार पर्ने भयो त, 1 रुपियाँ बढे पनि भार पर्दैन त ल भन्नुहोस् त।
त्यो भार भएन, परेन, परेछ। अनि उनीहरू क्या आफ्नो मजाले सोचिन्छन् होइन।
अँ अँ
नभए यो मान्छेले यति रेस्पेक्ट गर्थ्यो क्या बिचरा, जन्मदा दुइटा आँखा नभए मान्छे हो, म सबैलाई सम्मान गर्ने मान्छे हो, त्यहाँमाथि यो मान्छे यस्तो राम्रो बोल्थ्यो होइन, इन्डियाको पनि कटच्छै हानेर पहिला आएको थियो, अहिले यिनीहरू बोल्छ नि त।
हो अँ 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 अँ
यी भनेका एमसिसी के अरे एमसिसीका मतियारहरू हुन्, ढुक्क हुनुहोस् तपाईँ होइन।
हजुर हजुर
र बालेन भनेको चाहिँ इन्डियन एमएससीमा साइन गरेको मान्छे हो, त्यसले केही पनि गर्दैन, बोर्डरको कुरै त्यो चुचे नक्सा कुरै पनि गर्दैन, बरु केपी भइदिए भए गर्थ्यो होइन, गरे हो नि त केपीले।
अँ अँ
सिधै कुरो जतिसुकै गाली गर्ने एक घन्टे मलाई टेन्सनै छैन, सत्य बोल्नलाई डराइँदैन होइन।
हजुर हजुर
उसले तिम्रो सभासदले घन्टे, तेरो सभासदलाई त पर्दैन भार, अब तँलाई पर्छ कि पर्दैन ल भन् त घन्टे हाले मलाई यस्तो गाली। मैले के भनेको थिएँ भने सुकुम्बासीहरूलाई त बरु केपीले बहन दिए त हो नि त होइन र।
हो
अब विस्थापितभन्दा अगाडि व्यवस्थापन गराउनु पऱ्यो क्या, त्यत्रो नगर प्रहरी छ, मान्छेले सरकार भएपछि कस्तो हुनु पऱ्यो भन्दाखेरि गार्जेन बाउ जस्तो हुनु पऱ्यो क्या, अभिभावक हुनु पऱ्यो।
हजुर हजुर
तपाईँको डोजर मात्र चलाएर चाहिँ कति कसलाई गाह्रो भयो अहिले, आज खाना न के अरे खाना समस्या, अब कसलाई गाह्रो भयो ल भन्नु।
अँ
अनि तपाईँको चाहिँ मन्दिरसम्म किन भत्काइदियो? सरकारी जग्गामा मन्दिर हो नि त, सरकारी जग्गा मन्दिर हो नि सर, मन्दिर भनेको चाहिँ सरकारी जग्गामा 84% हिन्दू रहेका आस्था क्या, मान्छे चाहिँ क्रिस्चियन चाहिँ आफ्नो आस्था लिएर चर्च जान्छ, अनि तपाईँको चाहिँ ल चर्च भत्काइदियो मलाई टाउको दुखाइ भएन, हिन्दू चाहिँ आफ्नो आस्था लिएर के अरे मन्दिरमा जान्छ, कमसेकम मन्दिर त नभत्काइदिए भए हुन्थ्यो नि होइन। कतिसम्म द्वन्द्व क्या। अब यो बालेनको घमण्ड र ओलीको दममा के चाहिँ फरक भयो त? त्यो भएको कारणले म एकदमै यस्तो यस्तो कुराले चाहिँ म एकदमै रुष्ट छु सर।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्।